राजतन्त्र जिन्दाबाद हुन्छ, त्यसपछि राजा आऊ देश बचाऊ हुन्छ, त्यसपछि गएर गणतन्त्र खारेज गर हुन्छ, अझ गणतन्त्र मुर्दाबाद पनि हुन्छ, त्यसपछि गएर श्रीपाद ज्ञानेन्द्र जिन्दाबाद पनि हुन्छ लगायत केही अरू दाइ थप यिनै नाराहरू।
अब यो र्यालीले राज संस्था फिर्ता गर्नमा सहयोग पुग्छ त?
सहयोग त अब यस्तो छ, तपाईँले हेर्नुहोला, अब कुरा अलिकति पेचिलो प्रश्न सोध्नुभयो हजुरले, मैले अब छोटो कार्यक्रम भन्ने कुरा थियो त्यही पनि मैले जोडिहालेँ। विशेष गरी के छ भने भूराजनीतिक अवस्था र यो देशको माटो सुहाउँदो व्यवस्थाका निम्ति अहिलेको यो अत्यन्तै महत्त्वपूर्ण समय हो। तपाईँहरूलाई कतिपय गणतन्त्रवादीहरू पनि हेरिरहनु भएको हुनसक्छ। हामी गणतन्त्रवादीलाई सम्मान गर्छौँ, किनकि हिजोको दिनमा हामी पनि गणतन्त्रवादी थियौँ। हामीले यो कुराले गर्दा हामीलाई चाहिँ केही पनि रहेन, देशको अस्तित्व झन् नामेट भयो। सबैभन्दा अलोकप्रिय देशमा पासपोर्ट किन्दाखेरि 5000 5500 लाग्छ, त्यही पनि 45 दिन लाग्छ लिनको लागि। अन्तिमबाट दोस्रो छ पासपोर्ट, मूल्यको हिसाबले, महत्त्वको हिसाबले, त्यही पनि त्यति महँगो छ। छिमेकी देशहरू शक्तिशाली छन्, तिनका चाहिँ पासपोर्टहरू 2000-2500 आउँछन् भने यो अवस्था एउटा मात्रै कुरा राखेँ मैले। आज त कुनै पनि नेता मन्त्रीका विषयमा एक शब्द पनि बोल्यो भने तपाईँको चाहिँ ती नेताका कार्यकर्ताहरू पाल्तु भनौँ न, पाल्तु जनावर क्या तपाईँको, तिनले केही गर्दैनन्, पाल्न त पालेका कुकुरले कहिल्यै मृग मार्दैन, भाउ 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 गरेर तर्साउने काम गर्छन्। त्यो अस्ति स्टेडियममा पनि तर्साउने काम गरेका थिए पाल्तु कुकुरहरूले। यी साइबर स्यालहरूले केही गर्न सक्दैनन् भन्ने कुरा हामी ढुक्कका साथ भन्न चाहन्छौँ। र हामीले जुन आफ्नो उद्देश्यका निम्ति हामी हिँडेका छौँ, यो परिपूर्ति गर्नको निम्ति यो अत्यन्तै समय सुहाउँदो विषय हो। अबका दिनमा हामीले, मलाई जहाँसम्म लाग्छ 82 साल लागेपछि हामीले यस्तो खालको मुभमेन्टका कार्यक्रमहरू गर्नु पर्दैन भन्ने लाग्छ। त्यसका निम्ति राज्य व्यवस्था परिवर्तन भइसकेको हुनेछ। भूराजनीतिक अवस्थामा अमेरिकाले हामीलाई ठग लिस्टमा राखेको छ। यी नेताहरू आएपछि यिनीहरू म्युजिकल चेयर खेले जस्तो तपाईँको चाहिँ कहिले प्रचण्ड, कहिले केपी ओली, कहिले देउवा, यिनीहरूकै चाहिँ शक्तिमा चाहिँ देश म्युजिकल चेयरमा चाहिँ यिनीहरूको चाहिँ देश चाहिँ भुमरीमा पर्दै गएको छ। अमेरिकाले ठग लिस्टमा राखेको छ, युरोपले तपाईँको चाहिँ वायु सेवा निगमलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको छ भने हाम्रो अर्थतन्त्रलाई चाहिँ ग्रे लिस्टमा राखेको छ भने तपाईँको चाहिँ इन्डिया र चिनले हामीलाई भिखारीको लिस्टमा राखेको छ। देशको अवस्था हिजो के थियो, आज के भयो, त्यो भएर हामीले बुझ्ने भनेको के हो भने यो कुराहरू सबै कुरा फालेर अब हाम्रो हिजो गुमेको विरासतमा फेरि हामी पुग्नुपर्छ। त्यसका निम्ति 2047 पुग्ने हो कि चाहे 2000 तपाईँको चाहिँ 17 साल होइन, 17 सालमा पुग्ने हो। त्यसका निम्ति कति कुर्बानी दिनुपर्छ, मैले कुर्बानी दिने हो कि चाहे अर्को कुनै व्यक्तिले कुर्बानी दिने हो, त्यसका निम्ति तम तयार भएर जनतालाई बस्न पनि म आह्वान गर्न चाहन्छु। म पनि तम तयार छु भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रवादी नागरिक समूह चितवन नवलपुरबाट हामीले चाहिँ बृहत मोटरसाइकल र्याली गर्ने जमर्को गरिरहेका छौँ आउँदो 24 गतेका लागि। र त्यो 24 गतेको कार्यक्रम शनिबारको दिन पर्ने 11 बजे हामी चाहिँ पारस बस पार्कमा जम्मा भएर हामी नारायणघाटबाट तपाईँको चाहिँ आप्टारीबाट बाइपास हुँदै फेरि पारस बस पार्क पुग्ने र त्यहाँबाट हाम्रो कार्यक्रम चाहिँ समापन हुने चाहिँ हाम्रो त्यो खालको एउटा रेकी हामीले कोरेका छौँ। यो अनुसारको हामीले सर्कुलर पनि गरेका छौँ प्रहरी प्रशासन लगायत अन्य क्षेत्रमा पनि। र सँगसँगै यो रुटमा हामीले अहिले विशेष गरी हाम्रो यो कार्यक्रमको अब पत्रकार साथीहरूले पनि सोध्नु होला सोध्नलाई, तर यो विशेष उद्देश्य के त भनेर भन्दाखेरि जब फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पारेर हाम्रा एकमात्र हाम्रो टिस्टा काँगडाको इतिहास बोकेको, विरासत बोकेको देश, कहिले पनि कसैको कब्जामा नपरेको देश, स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न, अहिले त नाममा मात्रै सीमित भयो यो कुराहरू, तर साँच्चै नै यो भएको थियो कुनै ताका त्यो देशको अभिभावक र म त के भन्छु भने मौलिक माटोमा उदाएको, मौलिक माटोमा निहित रहेको शक्ति केन्द्र भन्छु मैले चाहिँ। त्यो शक्ति केन्द्र ज्ञानेन्द्र श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट जुन अब राष्ट्र जोगाउनका निम्ति मलाई साथ दिनु पर्यो भनेर उहाँले सार्वजनिक रूपमा फागुन 7 गते जसरी आह्वान गर्नुभयो, त्यो आह्वानलाई समर्थन गर्दै र त्यही आह्वानलाई हामीले चाहिँ एउटा भनौँ त्यसको चाहिँ डेलिभरी दिनको निम्ति जिल्ला जिल्लाबाट विभिन्न कार्यक्रमहरू भइरहेका थिए र चितवन जिल्लामा पनि यो हुने क्रममा थियो। सरसल्लाह साथीभाइ विभिन्न राष्ट्रवादी देश अभियानदेखि लिएर पार्टीहरू समेत हामी सहकार्य गरेर अगाडि बढ्ने क्रममा अहिलेसम्मको मिति लियो। यद्यपि हामीले जति पनि गर्छौँ कार्यक्रम ढिलो आउँछ कडा आउँछ भन्ने तरिकाले हामीले चाहिँ कार्यक्रम दिने तयारी गरिरहेको कुरा यहाँ उल्लेख गर्दै यो राष्ट्रवादी मुभमेन्ट देशभक्त कर्मनिष्ठ व्यक्तिहरू सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चितवन र नवलपुरवासी हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई मेरो र व्यक्तिगत रूपमा र यो संस्थाको तर्फबाट के हार्दिक आह्वान छ भने हजुरहरू पारस बस पार्कमा 24 गते शनिबार 11 बजे उपस्थित भइदिनु हुन म चाहिँ आह्वान गर्न चाहन्छु। के कुरा छ यसमा भन्दा यस्तै अब यसमा कुरा गर्दै जाँदाखेरि कतिपय व्यक्तिहरूले हामीलाई तेल चाहिन्छ, कतिपय व्यक्तिले हामीलाई सुविधा चाहिन्छ भन्ने पनि गरेको हामीले थाहा पायौँ। कार्यक्रम आयोजना गर्ने हुन त योभन्दा अगाडि पनि धेरैपल्ट कार्यक्रम गऱ्यौँ हामीले, कहीँ पनि तेल हाल्ने काम हामीले जानेका थिएनौँ, जान्दा पनि जानिएन। तर यसपालि पनि हामीले चाहिँ त्यो काम गरिँदैन भनेर सोच्दा सोच्दै पनि कतिपय साथीभाइहरूले त्यो सोच्नुभयो। अब उहाँहरू हिजोको दिनमा प्रचण्डको लागि पनि तेल हालेर जानुभएको थियो, देउवाको लागि पनि उहाँहरू तेल हालेर जानुभएको थियो, ओलीको लागि पनि तेल हालेर जानुहुन्छ, भोलि एमएनओको लागि पनि जानुहुन्छ, उस्तो पऱ्यो भने सिआइए र आइएसआइएसको लागि पनि तेल हालेपछि जानुहुन्छ। अब यस्ता खालका व्यक्तिहरू जसमा राष्ट्रवाद बिच्दैन, जसमा देशभक्ति छैन, यस्ता व्यक्तिहरूलाई हामीले खासमा त्यस्तो एउटा चाहिँ कुनै महत्त्व दिएका छैनौँ। यद्यपि राष्ट्रवादी देशभक्त जुन तपाईँ हुनुहुन्छ, म छु, यस्ता व्यक्तिहरू जो निस्वार्थ रूपमा देश जोगाउनुपर्छ भनेर लाग्नु भएको छ, मनस्थितिमा सोच बनाउनु भएको छ, यस्ता व्यक्तिहरू स्वतःस्फूर्त रूपमा हजारौँ चाहिँ व्यक्तिहरू आफ्नो साधन लिएर आउने चाहिँ आउँदै हुनुहुन्छ। त्यो कुरा मैले यहाँ अनुरोध गर्न चाहेँ, त्यो कुरा यहाँ बताउन चाहेँ पत्रकार साथीहरू बिचमा। यति भन्दै अघि पनि उल्लेख गरेँ, सहभागिता हाम्रो नवलपुर र चितवन जिल्लाको संयुक्त रूपमा आयोजना भइरहेको छ। यो नवलपुरबाट हाम्रो कार्यक्रमको सहसंयोजक हुनुहुन्छ हाम्रो जितबहादुर मगर गुरुङ, जितबहादुर गुरुङज्यूलाई पनि मैले यहाँहरूलाई परिचय गराउन चाहेँ। सँगसँगै हाम्रो कोर टिममा हुनुहुन्छ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय शक्ति नेपालबाट परिचय गराउँ होइन, त्यसरी नै राष्ट्रिय शक्ति नेपालबाट हाम्रो किरण थापा, किरण कुमार थापा, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाबाट केन्द्रीय सदस्य शङ्कर अधिकारी, अनि नागरिक बचाउ महाअभियानबाट म आफै स्वयं नारायणी अञ्चलको प्रवक्ता मेघराज पौडेल र पूर्व यातायात संयोजक निर्दोष खड्का पनि यहाँ हामीसँग उपस्थित हुनुहुन्छ भन्ने अभियन्ता साथीहरू पनि हुनुहुन्छ। र सँगसँगै नवलपुर क्षेत्रबाटै सहसंयोजकको रूपमा सन्तोष अधिकारी दाई पनि यहाँ हजुरहरूले देखिरहनु भएको छ। र हामी सँगसँगै हाम्रो अभियन्ता, सक्रिय अभियन्ता सन्जु जीसी सर पनि हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँ हिजोदेखि सामाजिक कार्यमा लागिरहनु भएको छ। हामीले उपसमिति गठन गर्ने क्रममा हामीले कोर टिम बनाएका छौँ। यो कोर टिममा अरू पनि साथीहरू हुनुहुन्छ, राप्रपाबाट जीवलाल पुरी हुनुहुन्छ, त्यसपछि गएर श्याम पौडेल हुनुहुन्छ विश्व हिन्दू महासङ्घ युवा सङ्गठनबाट, त्यसपछि गएर विश्व हिन्दू महासङ्घबाट प्रेम गैरे हुनुहुन्छ। अहिले उहाँहरू विशेष कारणवश उपस्थित हुन सक्नु भएन। यद्यपि हामीले चाहिँ नवलपुर र चितवन जिल्लाको संयुक्त रूपमा कार्यक्रम गरिरहेका छौँ। नवलपुर भनेको अब धेरै टाढाबाट नआउनु होला, सायद गैँडाकोटदेखि चाहिँ हाम्रो जितबहादुर गुरुङ र सन्तोष अधिकारीज्यूको नेतृत्वमा मलाई जहाँसम्म लाग्छ राम्रो उपस्थित हुन्छ। 1000-1500 बाइक त्यहाँबाट आउने सम्भावना छ, मोटरसाइकल त्यहाँबाट आउने सम्भावना छ।
नवलपुरबाट।
हजुर, अनि टोटल ओभरअलमा नेपालको यो मध्य भाग र एउटा राजा महेन्द्रले बसाएको भूभाग पनि भएको कारणले गर्दाखेरि चितवन जिल्लाको जुन अहिले शान छ, 75 जिल्ला हुँदाखेरि 76औँ जिल्ला, 77 जिल्ला हुँदा 78औँ जिल्ला, जुन तरिकाले त्यो शान छ चितवन जिल्लाको, जुन माइग्रेन्ट भएर आएकाहरूले यो चितवन जिल्लाको विकास गरे भन्ने खालको एउटा त्यो छ। त्यो भएर यहाँ बसेका समुदायहरू, यहाँ आएका माइग्रेन्ट भएर आएका समुदायहरूले राजा महेन्द्रलाई बिर्सिने अवस्था रहँदै रहँदैन। त्यो राजा महेन्द्रको योगदानका लागि पनि यहाँ, त्यो योगदानका खातिर पनि यहाँ स्वतःस्फूर्त रूपमा राष्ट्रवादी व्यक्तिहरू आउनुहुनेछ भन्ने आशा अपेक्षा छ।